अहिले चाहिँ हाम्रो अब यो सब बेसको कामहरू, अगाडि ड्रेनको काम, अनि उता टिक ड्रेन, कर्बिस्टोन, स्ल्याब कलोडहरू कामहरू एकैसाथ भइरहेछ।
दर्शकबिन नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म पूर्व पश्चिम हाइवे अन्तर्गत भरतपुर स्थित निर्माण भइरहेको 6 लेनको सडक अन्तर्गत आज छु र तपाईलाई यहाँको दृश्यहरू देखाउँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसै गरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ आजको भिडियो।
मेरो नाम सुनिल पौडेल, म साइड इन्जिनियर।
हजुर,
अहिले चाहिँ हाम्रो अब यो सब बेसको कामहरू, अगाडि ड्रेनको काम, अनि उता टिक ड्रेन, कर्बिस्टोन, स्ल्याब कलोडहरू कामहरू एकैसाथ भइरहेछ। अनि बिचमा हाम्रो केही यो चाडपर्व, बर्खा लाग्यो, चाडपर्व आयो, त्यसपछि चुनावले गर्दा केही हामी डिस्टर्बेन्स भएर अलिकति काममा ल्यागिङ भइरहेको थियो। अब चाहिँ हामी सेड्युल अनुसारै अब फेरि हामी चाहिँ कामले अब स्पिड लिँदैछ हाम्रो, स्पिड लिँदैछ हाम्रो। यो चुनाव सकिएपछि अहिले चाहिँ हामी चाहिँ स्पिड रूपमा लागिरहेछौँ।
यतापट्टि गोद्राङ साइडमा चाहिँ पिच बनिसक्यो, अब के बाँकी चाहिँ के छ त्यहाँ?
पिच बस त्यहाँ अब टिक ड्रेनको काम अहिले टिक ड्रेन, कर्बिस्टोन, अब फिनिसिङ कामहरू फाइनल टचहरू दिन बाँकी छ त्यता।
हजुर, अब यहाँ चाहिँ कहिले हुन्छ होला पिच यसो?
यहाँ अब एक महिनामा यहाँ हुन्छ। अहिले अब रिजाल चोकसम्म लगभग प्राइम अब यो हाम्रो प्लान्ट अहिले अब 4-5 दिनमा हुन्छ। 4-5 दिन प्लान्ट बन्ने बित्तिकै भोलि प्लान्ट बिग्रिएको छ, आज बन्दैछ। अब रिजाल चोकसम्म भोलि पर्सितिर हाम्रो हुन्छ। त्यसको लगतै यहाँ अब सब बेसपछि बेस अब 15-20 दिनमा हाम्रो हुन्छ यहाँ। यो चाहिँ हाम्रो यो 4 लेन हो बिचमा चाहिँ, अनि यो एक लेन दुईवटा सर्भिस लेन साइड साइडमा, अनि बिचमा मिडियन 4 मिटरको छ हाम्रो। त्यसपछि यहाँ स्ट्रिट लाइटको लागि हामी 1.5 मिटर छोड्दैछौँ। यहाँ स्ट्रिट लाइट बस्छ। यो ड्रेन भयो, ड्रेनपछि यता टिक ड्रेन हुन्छ, फेरि टिक ड्रेनपछि 5.5 मिटरको सर्भिस लेन, त्यसपछि 3.5 मिटर फुटपाथ।
दर्शकबिन, यति बेला पूर्व पश्चिम हाइवे अन्तर्गत गोद्राङदेखि पुलचोकसम्म निर्माण भइरहेको 6 लेनको सडक निर्माणको पछिल्लो अवस्था देखाउँदा देखाउँदै आज भने अन्त्यमा छु। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ, तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
सिद्धियो।
कुनबाट हजुरहरू?
यो दराई भोइस भन्ने युट्युब च्यानल।
युट्युब च्यानल हो?
हजुर हो।
पहिलेबाट खिचिराख्नुहुन्छ होइन हजुर? ल सधैँ आइराख्नुहुन्छ होइन?
सरको परिचयबाट सुरु गरौँ न।